सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रीजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत राहुल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी धनगढीमा जुन मिटर ब्याजको आतंक छ र कतिपयको बिचल्ली भएको छ र मिटर ब्याजमा संलग्नहरू कारबाहीको दायरामा आउन सकेका छैनन्, उनीहरू खुलेआम घुमिरहेका छन् र यो मिटर ब्याजको आतंक बढ्दै गइराखेको छ। धनगढीमा स्थानीय प्रशासनले के गरिराखेको छ र मिटर ब्याजमा संलग्न को को छन्, यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
बलात्कार सम्बन्धी मुद्दामा पीड़ितका पक्षमा फैसला भए पनि क्षतिपूर्ति पाउन अझै कठिन भएको अधिकार कर्मीहरूले बताए। दलित महिला अधिकार मञ्चले आयोजना गरेको बलात्कार मुद्दामा क्षतिपूर्ति तथा फैसला कार्यान्वयनका चुनौती विषयक कार्यक्रममा सहभागी कानून व्यवसायी, मानव अधिकार कर्मी, महिला अधिकार कर्मीहरूले यस्तो धारणा राखेका हुन्। अधिवक्ता राजेन्द्र साउदले पीड़ितको तथ्याङ्क राख्ने छुट्टै संयन्त्र नहुनु, ऐन कानून समयानुकूल संशोधन नहुनु, लामो र झन्झटिलो कार्यविधि हुनु, फैसला कार्यान्वयन शाखा चुस्तदुस्त नहुनुले यस्ता घटनाले क्षतिपूर्ति पाउन कठिनाई भइरहेको बताए। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले बलात्कारका घटनामा कमी ल्याउन समाज रूपान्तरण हुनु आवश्यक भएको बताउनुभयो। उहाँले बलात्कारका घटनाबाट महिलाको शरीर मात्रै बलात्कृत हुने नभई सम्पूर्ण जीवन नै तहस नहस हुने भएकाले राज्यबाट क्षतिपूर्ति व्यवस्थापन गर्नुपर्ने धारणा राख्नुभयो। दलित महिला अधिकार मञ्चले आयोजना गरेको कार्यक्रमको उद्देश्य संस्थाका निर्देशक सावित्रा घिमिरेले राख्नु भएको थियो।
दर्शकवृन्द, मिटर ब्याजको हल्लाखल्ली चलेपछि र अझ भनौँ मिटर ब्याजमा जुन अवैध रूपमा संलग्न थिए र जुन अवैध धन्दा गरिराखेका थिए तिनीहरूबीच नै कुटाकुट र विवाद मचिएपछि यो कुरा बाहिर आयो र अहिले सबैको ध्यान आकर्षण यतातिर भएको छ। तर स्थानीय प्रशासनले यस्तो अवैध कारोबारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। स्थानीय प्रशासन भनिराखेको छ कि आवश्यक प्रमाण नजुटेका कारण ती त्यस्ता अवैध धन्दा गर्नेहरू कारबाहीको दायरामा आउन सकेका छैनन्। धेरै भयो मिटर ब्याजको आतंक, धेरैको बिचल्ली छ यो अवैधानिक कारोबारले गर्दाखेरि। सोझा साझालाई फसाएर केही अवैध धन्दा कारोबारीहरू मोटाए होलान्, तर जो संलग्न थिए निम्न वर्गीय व्यक्तिहरू ती आज सबै घर न घाटका भएका छन्। गलत बाटोबाट पैसा कमाउने धन्दाले धेरैलाई रुवाएको छ।
ससुराको बुहारी थिए, तिनी आएर अनि यहाँ घरमा बहिनी तपाईँलाई अलिअलि कमिसन आउँछ, पैसा खोज्नु, हामी लगाइदिन्छौँ, हामी अलिअलि कमिसन दिन्छौँ, सबैले गरेछन्, किन हिम्मत लिनुहुन्न भने। अनि यस्तै सासूलाई क्यान्सर थियो, इलाज गराउँदै थियो, अनि सधैँभरि हस्पिटल बस्नुहुन्छ, दुई चार पैसा कमिसन आउँछ, तपाईँलाई पनि हुन्छ, हिम्मत लिनु, म गरिदिन्छु, म जिम्मेवारी छु भनेर। अनि तिनले यस्तै आशा, कमिसनको आशा देखाए, दुई चार पैसा हुन्छ, सबैले गरिराखेछन् भनेर पैसा खोज्न लगाए। अनि त्यही पैसा खोजेर ल्याएर लगाउँदाखेरि तिनैको हातबाट दिएँ मैले। ढुकुटीमा पनि 5 जना थिए सञ्चालकमा, अनि 5 जना सञ्चालकमा तिनले पैसा लगेर दिए, अहिले चाहिँ होइन भनेर भन्दैछन्।
धनगढीमा मिटर ब्याजको विषय चर्को रूपमा उठेपछि थप कारोबार त रोकिएको छ, तर जसको लगानी उठ्नुपर्ने थियो ती सबै चरम आर्थिक संकटतिर धकेलिएका छन्। चर्को ब्याजमा पैसा लगानी गरेर धनी बन्न खोज्ने धेरैका सपनाहरू चकनाचुर भएका छन्। कोही फरार भएका छन्, केही व्यक्ति प्रहरी हिरासतमा छन् र अझै पनि मिटर ब्याजका मुख्य नायकीहरू कारबाहीको दायरामा आउन सकेका छैनन्। मिटर ब्याज अहिले होइन, केही वर्ष अघिदेखि चलिराखेको गैर कानुनी धन्दा हो। मिटर ब्याजका कारोबारीहरू बीच नै कुटाकुट र विवाद चर्किएपछि यो विषय बाहिर आएको थियो। तर अवैधानिक आर्थिक कारोबारमा संलग्नहरूलाई प्रशासनले अहिलेसम्म पनि केही गर्न नसकेको अवस्था छ। बाउन्स चेकको आधारमा केहीलाई प्रहरीले पक्राउ गरे पनि लिखित प्रमाण नभएको भन्दै कारवाही गर्न गाह्रो भएको बताइरहेको छ स्थानीय प्रशासन। मिटर ब्याज खासमा ठगी धन्दा हो। यसका विभिन्न स्वरूपहरू छन्। विभिन्न नाममा ठगिएका यी पीडितहरूको पीडा यस्तो छ।
मुनिर अहमदले चाहिँ हाम्रो 5 बिघा जग्गा रोका गरिएको छ। शेख मुनिर अहमद र हाम्रो कुनै पनि लेनदेन छैन, कुनै पनि कारोबार छैन। के कसरी उहाँले हाम्रो जग्गा रोका गर्यो त्यो सम्बन्धी हामीलाई के पनि थाहा छैन। जब हाम्रो पर्सा जिल्लाबाट हामीलाई मुद्दा, हाम्रो नाममा मुद्दा आयो, हाम्रो जग्गा कैलाली जिल्ला मार्फत कार्यालयमा जब हाम्रो जग्गा रोका गरियो तब मात्र हामीलाई चाहिँ थाहा भयो कि शेख मुनिर चाहिँ को हो भनेर हामीले खोज्ने क्रममा शेख मुनिरसँग भेट भयो उहाँलाई। अनि त्यसपछि हामीले भने दाइ हाम्रो जग्गा किन रोका गर्नुभयो भनेर हामीले भनिसकेपछि उहाँले भने तपाईँहरूले कम्पनीको नाममा लोन लिनुभएको छ भनेर भने। जबकि शेख मुनिर र उहाँ हाम्रो चाहिँ कुनै पनि व्यक्तिगत तपाईँको कुनै पनि कम्पनी लगायत व्यक्तिगत कारोबार केही पनि छैन हेर्नुहोस्। अनि।
मुनिर खानले मलाई अस्ति पिटकुट गरेर जबरजस्ती मलाई मार्ने षड्यन्त्र हिसाबले गरेर मलाई के अरे मेरो 10 तोलाको सिक्रीसहित चुडेर लगेको छ। त्यो लक्ष्मी देवकोटाको 22 लाख रुपियाँ दिन्छस् भने दे, नत्र तँलाई म छोड्दै छोड्दैन भनेर मेरो सिक्रीसहित समातेर लगेको छ। पैसा नदिन्जेलसम्म तँलाई छोड्दैन भन्ने मसँग नै लिनु छ नै दिनु छ। लक्ष्मी देवकोटालाई उनले पैसा दिएको, लक्ष्मी देवकोटालाई माग्दैन, मलाई पैसा मागेर मलाई रात दिन टर्चर गरिरहेछ।
शेख मुनिर अहमदबाट दर्जनौं व्यक्तिहरू ठगिएका छन्। प्रशासन, अदालत लगायतका न्यायिक निकायलाई पैसामा किनेको छु भनी धम्क्याउँदै सोझा साझालाई जग्गा दृष्टिबन्धकका नाममा ठगी गर्दै हिँडेका मुनिरमाथि स्थानीय प्रशासनले कारवाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। न उनले गरेको ठगीको विषयमा स्थानीय प्रशासन बोल्न सकेको छ, न त उनको धम्कीपूर्ण गैर कानूनी अभिव्यक्तिमाथि स्थानीय प्रशासन र अन्य न्यायिक निकाय गम्भीर बन्न सकेको छ। उल्टो मुनिर जस्ता व्यक्तिहरू पीडितलाई नै पीडक बनाएर कानूनी जालझेल गरी उनीहरूलाई नै थप पीडा दिने खेल खेलिरहेका छन्। तर न्यायिक सबै निकायहरू मौन छन्। गैर कानूनी रूपमा आर्थिक धन्दा गर्ने गिरोह नै सक्रिय छ धनगढीमा। सामान्यदेखि ठूल्ठूला व्यवसायीसम्मका व्यक्तिहरू मिटर ब्याजको धन्दामा छन्। उनीहरूको फन्दामा सोझा साझा नागरिकहरू फँसेका छन्। यस्तै धन्दाबाट अकुत सम्पत्ति जोड्नेहरू धेरै छन् धनगढीमा। उनीहरूमाथि न सम्पत्ति शुद्धिकरण विभागको ध्यान जान सकेको छ, न अख्तियार या अन्य कुनै निकायको ध्यान। यसरी मिटर ब्याजको अवैध धन्दा मौलाइरहँदा र कतिपय बर्बाद भइरहँदा सम्बन्धित निकाय भने आवश्यक प्रमाण जुट्न नसकेको भन्दै टुलु टुलु हेरिबस्नु आश्चर्यको विषय हो। सुन्दर सुदूर पश्चिमको सुन्दर पहाडी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न Syaubari view tower hotel. Feel like a star hotel, first time in Dadeldhura. पर्यटन विकासको सहयात्री Syaubari view tower hotel, Amargadhi 5, Dadeldhura.
दर्शकबिन, पछिल्लो पटक धनगढीमा मिटर ब्याज र ढुकुटीको निकै बिगबिगी मचिएको छ, जसका कारण यहाँका थुप्रै महिलाहरूले आफ्नो सर्वस्व समेत गुमाएका छन् भने कतिपय मानिसहरू घरबार छोडेर नै भाग्नुपर्ने स्थितिको सिर्जना भएको छ। खास गरी यो घटनाका विषयमा स्थानीय प्रशासनले कसरी हेरिराखेको छ यो घटनालाई, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि अहिले जुन पछिल्लो पटक मिटर ब्याज र ढुकुटीको बिगबिगी मचिएको छ, खासमा प्रशासनले यसलाई कसरी हेरिराखेको छ यो घटनालाई?
अब हामी कहाँ विशेष गरेर धनगढी बजार क्षेत्र र केही अन्य चाहिँ ग्रामीण क्षेत्रहरूबाट पनि दुई या दुईभन्दा बढी पक्षहरूका बीचमा लेनदेनको कारोबार भएको, तर अब अहिले अर्को पक्षले विभिन्न कारणले तिर्नु बुझाउनु पर्ने रकम बुझाउनको लागि चाहिँ आलटाल गरेको अथवा नगद कारोबार हुँदाखेरि गरिएको जुन तमसुकहरू थियो अथवा जुन शर्तहरू राखिएको थियो त्यसलाई पालना चाहिँ नगरेको, कतिपय सन्दर्भमा मैले बुझाउनु पर्ने भनेर दिएको जुन चेकहरू छ त्यो चेकहरू भएको ब्याङ्कको खाताहरूमा पनि पर्याप्त चाहिँ रकमहरू नभएको, बाउन्स भएको भनेर यस्तो गुनासोहरू लिएर आउनुहुन्छ। तर मिटर ब्याज अथवा ढुकुटीकै कारणले हामीले यो असहज परिस्थिति चाहिँ भोग्नु पर्यो भनेर त्यति सहजै स्वीकारेर आएको अवस्था चाहिँ छैन।
प्रशासनले खासै कारवाही गर्न सकेको छैन भन्ने खालको गुनासोहरू व्यापक बढिराखेको छ होइन? प्रमाण हुँदा हुँदै पनि धेरै पीडितहरू तपाईँको यो कार्यालयमा पनि आइपुगेका छन्, जिल्ला प्रशासन कार्यालयमा र जिल्ला प्रहरी कार्यालयमा। तर प्रशासनले अलि पहल गरेन, चासो नदिए जस्तो गरिराखेको छ भन्ने खालको गुनासोहरू बढिराखेको छ।
यसो छ, उहाँहरूले हामीले जुन हदसम्मको पहल हुनुपर्थ्यो त्यो पहल भएन भनेर गुनासो गर्ने कुरा स्वाभाविकै पनि हो। र हामीले कुनै पनि दुईटा पक्षहरूको बिचमा आर्थिक कारोबारहरू भयो, लेनदेनको कारोबारहरू भयो भनेपछि र त्यो लेनदेनको कारोबारको मुद्दाकै हिसाबले निरूपण गर्नुपर्ने अवस्था चाहिँ रह्यो भने त्यो जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र नपर्ने विषय हो। र यदि उहाँहरूलाई कुनै लेनदेनको विषयमा असन्तुष्टि छ भनेपछि सम्बन्धित निकाय जिल्ला अदालतमा गएर उहाँहरूले आफ्नो गुनासोहरू चाहिँ राख्न सक्नुहुन्छ। तर हामी कहाँ आउने विभिन्न पीडितहरू जो लेनदेनको कारोबारमा पीडित छौँ भनेर आउनुहुन्छ, यद्यपि उहाँहरूले पनि हामी मिटर ब्याजमा संलग्न थियौँ अथवा हामीले यसरी मिटर ब्याजकोमा उनीहरू सँगसँगै काम गरेको हो, तर कुनै एउटा पक्षले धोका दियो, बदमासी गर्यो भनेर स्वीकारेर आएको अवस्था चाहिँ रहँदैन। अब जति कुराहरू हुन्छ उहाँहरू त्यो विषयवस्तुलाई लेनदेनसँग जोडेर चाहिँ आउनुहुन्छ र लेनदेनको विषयवस्तुहरू क्षेत्राधिकारभित्र नपर्ने भएको हुनाले हामीले ठ्याक्कै अब यही नै भनेर निर्णय गरेर कानुनी कारबाही नै गर्न सकिने अवस्था चाहिँ रहँदैन। तर दुईटा पक्षहरूलाई बोलाउने, उहाँहरूको बिचमा चाहिँ छलफल गराउने, अब सत्य कुराहरू के हो त्यो पत्ता लगाउन चाहिँ कोसिस गर्न सकभर चाहिँ पीडकहरूबाट पीडितहरूलाई उहाँहरूले पाउनुपर्ने रकमहरू प्राप्त गर्नको लागि अलिकति सहजीकरण गरिदिने कामहरू हामीले गरेका छौँ।
खासमा यहाँ थुप्रै मानिसहरू तपाईँ कहाँ दिन प्रतिदिन आइराखेका छन्। यो मुद्दा राष्ट्रिय रूपमा उठिसकेको विषय पनि हो। कैलालीमा यत्रो मुद्दा भइराख्दाखेरि अब यहाँको प्रशासनले चाहिँ अब यसलाई चाहिँ विशेष पहल नगर्न सक्नु अनि यहाँका ती जुन त्यो मिटर ब्याज र ढुकुटीमा संलग्न भएका मानिसहरू खुलेआम धनगढी बजारमा घुमिरहनु, यसलाई हेर्दाखेरि अलिक यो प्रशासनको कमी कमजोरी रह्यो जस्तो लाग्दैन यहाँलाई?
जो पीडितहरू भनेर आउनुहुन्छ उहाँहरूसँग पनि मौखिक किसिमले त भन्नुहुन्छ, अब यति लाख रुपियाँ मेरो चाहिँ फलानले लगेर दिएन अथवा यति करोड रुपियाँ मेरो लगेर दिएन भन्नुहुन्छ, तर त्यसको बापतको तपाईँहरूलाई लिएको प्रमाणको कुराहरू चाहिँ के छ, कागजातको कुराहरू चाहिँ के छ अथवा अरू केही तथ्यहरू छ भने देखाउनुहोस् भन्दाखेरि केही पनि थिएन, हामीले चाहिँ मौखिक कारोबार चाहिँ गरिरहेका हौँ भन्नुहुन्छ। र कतिपय सन्दर्भमा त कस्तो पनि देखिन्छ भने जो पीडित भनेर आउनुहुन्छ उहाँले पनि अब आफूले अरू कोहीबाट चाहिँ रकम उठाउनु भयो, त्यसरी नै अब कारोबार गरेर त्यो रकम अगाडि अरू कसैलाई चाहिँ बुझाउनु भयो र अब अहिले के भनेर आउनुहुन्छ भने जो उहाँहरूले जोबाट चाहिँ उठाइरहनु भएको थियो त्यो सङ्ख्या कतिको त सयौँको पनि छ। अब उहाँहरूले जसलाई रकम दिएको उसँग चाहिँ माग गर्ने र उहाँले जसलाई रकम दिएको उसले चाहिँ भुक्तान नदिने चाहिँ अवस्था भएको हुनाले एकै व्यक्ति यसो सरसर्ती हेर्दाखेरि पीडक जस्तो पनि देखिन्छ, पीडित जस्तो पनि अवस्था चाहिँ देखिन्छ। यद्यपि जे जसरी आए तापनि कुनै खालको गुनासोहरू आएपछि हामीले सकेसम्म जिल्ला प्रहरी कार्यालयमा चाहिँ पठाउने, अब त्यसपछि उहाँहरूले पनि सायद छलफल पनि गर्नुहुन्छ। धेरैवटा अहिले जुन प्रमाण कागजहरू देखिएको छ त्यसलाई ब्याङ्किङ कसुरमा, ठगीमा विभिन्न मुद्दाहरू पनि सञ्चालन गरिरहनु भएको छ। र अहिले अब तपाईँले जुन सङ्केत गर्दै हुनुहुन्छ केही व्यक्तिहरू बाहिर देखिन्छन् भन्ने जुन सङ्केत गरिरहनु भएको छ, ती व्यक्तिहरू पनि अहिले उपलब्ध चाहिँ प्रमाण तथ्यको चाहिँ कमीको कारणले बाहिर देखिए जस्तो अवस्था छ र उहाँहरूको विरुद्धमा पनि कोही कसैले प्रमाणसहित तथ्यसहित कारबाहीको लागि आयो भनेपछि उनीहरूलाई पनि नियन्त्रणमा लिने अथवा कानुनी कारबाही गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ।
अनि थुप्रै उजुरीहरू पनि परेका छन् जिल्ला प्रहरी कार्यालयमा चाहिँ यो सम्बन्धी उजुरीहरू, लेनदेन सम्बन्धी उजुरीहरू, ठगी सम्बन्धी उजुरीहरू परिराखेका छन्। हामी उदाहरणका रूपमा लिन सक्छौँ शेख मुनिर खान, जो मुनिर खानको नाममा परिचित छन्। कहिले उनी मिटर ब्याजको नाममा परिचित हुन्छन्, कहिलेकाहीँ कहिले ढुकुटीका नाममा उनी बाहिर आउँछन् र कहिलेकाहीँ कहिले चाहिँ उहाँ चाहिँ एउटा यो जुन दृष्टिबन्धक जग्गा राखेर जनताहरूलाई चाहिँ ठग्ने काममा लागिराखेका छन्, खुलेआम रूपमा घुमिराखेका छन्। उनकै नाममा पनि थुप्रै उजुरीहरू दिएका छन् जनताले। अब यसलाई कसरी हेरिराख्नु भएको छ? प्रहरी प्रशासन र स्थानीय प्रशासनले यसलाई चाहिँ टुलु टुलु हेरिराखेको स्थिति जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। यो कानुनी कारबाही दर रूपमा तपाईँहरूले गर्नु भएको छैन भन्ने गुनासो छ।
के छ भनेपछि अब शेख मुनिरको अथवा अरू कुन व्यक्तिको जुन प्रसङ्ग उठाउनुभयो, मैले सुनेअनुसार अब ठ्याक्कै कागजातहरू त मसँग पनि छैन, देखाउनु पनि भएको छैन। मैले सुनेअनुसार उहाँले बरु कतिपय व्यक्तिहरूको घर जग्गाहरूको दृष्टिबन्धक राखेको र त्यो व्यक्तिहरूले उहाँलाई चाहिँ तिर्नु बुझाउनु पर्ने गरेर तौसु लगायतका चाहिँ कागजातहरू बनाएर राख्नु भएको छ भन्ने चाहिँ देखिन्छ। र अर्को कुरा अब जुन व्यक्तिको तपाईँले नाम लिँदै हुनुहुन्छ, अब उसले हामीलाई यति रकम चाहिँ बुझाउनु पर्ने थियो अथवा यो शर्तमा हामीले यो समयमा यति चाहिँ उहाँलाई चाहिँ बुझाएका थियौँ, उहाँले अहिलेसम्म हामीलाई दिनु भएन, बदमासी गर्नुभयो अथवा उहाँले दिनुभएको यो चेक चाहिँ बाउन्स भएर गयो अथवा यो तमसुकेको कुरालाई प्रमाण कागज लगाएर कारबाही गरिपाउँ भन्ने खालको त्यस्तो खालको उजुरीहरू चाहिँ छैन। त्यो बाहेकको अन्य जुन केसहरू छ, सार्वजनिक अपराधसँग जोडिएको जुन केसहरू छ त्यो केसमा चाहिँ अहिले पनि मुद्दा चाहिँ प्रक्रियामै रहेको अवस्था छ।
यहाँले भनिरहनु भयो, अस्ति पनि भर्खरै हामीले केही दिन अगाडि खबरभित्रको खबर पनि हाम्रो लोकप्रिय कार्यक्रम मार्फत खबरभित्रको खबर पनि प्रसारण गरेका थियौँ। त्यति बेला शेख मुनिर अहमदले जुन मुनिर खान भन्ने चिनिन्छन्, उनले चाहिँ भिडियोसहित उनको सार्वजनिक गरेका थियौँ, हामीले कुनै माध्यमबाट प्राप्त गरेका थियौँ त्यो भिडियोलाई। तर उनले सिधै प्रहरी प्रशासन, यहाँको जिल्ला प्रशासन कार्यालय, यहाँको अदालत अनि तपाईँको सर्वोच्चसम्मलाई चुनौती दिएर के भन्नुभएको छ भने मेरो सब ठाउँमा सेटिङ छ, मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने खालको कुराहरू राखेका छन्। अनि यसलाई कसरी राख्नु भएको छ? खासमा यो प्रशासनका विरुद्ध नै उहाँले चाहिँ यसरी बोलिरहँदा तपाईँहरूले के यसप्रति चासो दिनुपर्छ कि पर्दैन?
उहाँले को जुन भिडियोको प्रसङ्ग उठाउनु भएको थियो, मैले त्यो भिडियो पनि हेरेँ। त्यसमा विशेष गरेर प्रहरी प्रशासनभन्दा पनि केही न्यायालय र न्यायालयसँग जोडिने पक्षहरूको विषयमा उहाँले अलिकति अस्वाभाविक खालको टिप्पणी चाहिँ गर्नुभएको थियो र त्यो टिप्पणीहरू बाहिर आइसकेपछि हामीले पनि बोलाएर सोध्ने काम चाहिँ गऱ्यौँ र मौखिक सोद्धाखेरि अब उहाँले जुन त्यो भिडियो बाहिर आएको छ त्यो भिडियोमा चाहिँ देखिने व्यक्ति चाहिँ म हो र जुन स्वर छ त्यो चाहिँ मेरो होइन, त्यसमा अलिकति फेक चाहिँ देखिन्छ र जुन व्यक्तिले त्यो भिडियो चाहिँ आउट गर्यो अथवा जुन बाहिर ल्याइदिने काम गरेको छ त्यसको विरुद्धमा म कानुनी उपचारमा गइसकेको छु र त्यो भिडियो चाहिँ फेक हो भन्ने कुरालाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ पुष्ट्याइराख्छु भनेर जवाब दिएर चाहिँ जानुभएको।
अनि तपाईँहरूले चाहिँ केही गर्नु भएको छ कि छैन, चासो दिनुभयो कि छैन उहाँको फेक भन्ने जुन उहाँले बोलिराख्नु भएको छ? अनि यो कुरा हामी मिडियाका साथीहरू थुप्रै अन्य मिडियाहरूले पनि यसलाई प्रसारण गरिसकेको स्थिति हो। अब उहाँले फेक भनिरहँदा तपाईँहरू प्रशासनले यसलाई कसरी अनुसन्धान गरिराखेका छ?
उहाँले आक्षेप लगाउनु भएको छ नि, अब जसको विरुद्धमा आरोप लाग्छ, जुन निकायको विरुद्धमा उहाँले चाहिँ आक्षेप लगाउनु भएको छ, पहिलो जिम्मेवारी त मलाई लाग्छ उहाँहरूले नै यसमा के हो त भन्ने कुराहरूमा चाहिँ अगाडि चाहिँ आउनु पर्थ्यो र अहिले उहाँहरू पनि अगाडि नआइरहनु भएको अवस्था चाहिँ विद्यमान छ। उहाँले विशेष गरेर विभिन्न तहको अदालतहरू अथवा चाहिँ केही कानुन व्यवसायीको विषयवस्तुहरूलाई लगेर अलिकति अस्वाभाविक किसिमको टिप्पणी गर्नुभएको छ र हामीलाई आशा थियो अब त्यो टिप्पणीको विषयलाई लगेर सम्बन्धित निकायहरू, सम्बन्धित चाहिँ अब व्यक्ति, उहाँहरूको चाहिँ सङ्गठनहरूले केही न केही विषयवस्तु चाहिँ अगाडि ल्याउनु होला, एक्सन लिनु होला भन्ने चाहिँ सोचेका थियौँ र अहिलेसम्म त्यस्तो अवस्था चाहिँ विद्यमान छैन।
अनि अब यो प्रशासनले जुन अहिले यो स्थितिलाई अब भनौँ न, अब जुन मिडियामा आए, अब कतिपय महिलाहरू मिटर ब्याजकै कारणले गर्दाखेरि अहिले जेलमा जानुपर्ने स्थिति आइलागेको छ। त्यसै गरी अझै पनि यी विषयहरू उठिराखेका छन्। अब यसलाई चाहिँ नियन्त्रण गर्नका लागि प्रशासनले कस्तो खालको पहल गरेको छ?
हामीले सुरुदेखि नै विगत 5-6 महिनादेखि नै यस्ता गतिविधिहरूमा कोही पनि नलाग्नुहोस्, नझुक्किनुहोस्, यस्ता गतिविधिहरू नगर्नुहोस् भनेर विभिन्न मिडियाहरू, छापा मिडिया, एफएमहरूबाट पनि विभिन्न समयमा भन्दै बोल्दै आइरहेका छौँ, सन्देशहरू चाहिँ दिँदै आइरहेका छौँ। र अहिले पनि अब हाम्रो आग्रह चाहिँ के हो भने जसले आर्थिक कारोबारहरू गर्नुभएको छ र त्यस्तो खालको अस्वाभाविक खालको आर्थिक कारोबारहरू देखिने, अब थोरै रकम दिएर त्यसको 5औं 10औं गुणा बढीसम्म पनि प्राप्त हुने खालको कसैले त्यस्तो प्रलोभन चाहिँ देखाउँछ भने त्यस्तो प्रलोभनहरूमा नलाग्नुहोस् पनि भनिरहेकै छौँ। एउटा म अब तपाईँको टेलिभिजन मार्फत एउटा आग्रह चाहिँ के गरौँ भने केही व्यक्तिहरू जुन अलि अघि पनि मैले चाहिँ सङ्केत गरेको थिएँ, अस्वाभाविक खालको आर्थिक हैसियत चाहिँ देखिन्छ यो पछिल्लो समयमा चाहिँ उहाँहरूको अब यहीँ बस्दा रहँदाखेरिको 2-3 वर्ष अगाडिको हैसियत र अहिलेको हैसियत हेर्दाखेरि अलिकति अस्वाभाविक चाहिँ देखिन्छ र त्यो अस्वाभाविक खालको आर्थिक हैसियत चाहिँ कसरी देखियो अथवा त्यो कमाइको स्रोत चाहिँ के हो भनेर त्यसको चाहिँ अब अनुसन्धान गर्ने, त्यसको विश्लेषण गर्ने निकायहरू पनि छन् र उहाँहरूले पनि आएर अथवा चाहिँ उहाँहरूले कसैलाई अनुसन्धान अधिकृतको जिम्मेवारी दिएर उहाँहरूको आर्थिक हैसियतको मात्रै विश्लेषण गरिदिने, आर्थिक स्रोतको मात्रै खोजी गरिदिने हो भने पनि अहिले विभिन्न कारणले, प्रमाणको कारणले अथवा पुष्ट्याइको कारणले, तथ्यको कारणले, केही कारणले चाहिँ पीडकहरूले उन्मुक्ति जो पाइरहेका छन् यो अवस्थाको चाहिँ अन्त्य हुन्छ।
तपाईँलाई राजनीतिक दबाब आउँछ भन्छन्, खासमा यो मुनिर खानको विषयमा पनि राजनीतिक दबाबका कारणले गर्दाखेरि सिडिओ साहबले चाहिँ कारबाही अगाडि बढाउन सक्नु भएको छैन भन्ने खालको कुराहरू छ, के हो यो?
तपाईँको त अहिले कस्तो देखिन्छ भनेपछि अब विभिन्न विषयवस्तुहरू जोडियो भयो भने, कुनै घटनाक्रमहरू भयो भनेपछि कहीँ न कहीँ चाहिँ लगेर जोड दिने यस्तो खालको मनोवृत्ति पनि छ। मुनिर खानकै सन्दर्भमा पनि अब प्रमुख जिल्ला अधिकारी कहाँ एउटा मुद्दा चाहिँ आएको थियो, उहाँले कुनै व्यक्तिलाई चाहिँ हातपात गर्नुभयो अथवा चाहिँ कुटपिट गर्नुभयो भन्ने, त्यो मुद्दामा हामीले म्याद थपेर अब कानुन अनुसार चाहिँ सार्वजनिक अपराधको मुद्दा पनि दायर गरेका छौँ र उहाँले जुन पीडित थियो पीडितले मागदाबी गरे अनुसारको धरौटी पनि लगेर मुद्दा प्रक्रिया चाहिँ अगाडि बढेको छ। त्यसैले यसमा चाहिँ कहीँ कतैबाट चाहिँ हस्तक्षेप छ अथवा राजनीतिक किसिमले दबाबहरू आउँछ भन्ने कुरा चाहिँ होइन। र कतिपय सवालमा अब एक दुई पटक चाहिँ ती आफ्ना आश्वासनहरू पनि पुरा गरिदिएर विश्वास देखाएर त्यसपछि चाहिँ विभिन्न नागरिकहरूलाई ठग्ने कामहरू चाहिँ भइरहेका छन् र त्यो ठग्ने कुराहरू फेरि त्यो प्रमाण कागजहरू राखेर यसरी भन्दा पनि मौखिक कारोबारको किसिमले चाहिँ भइरहेका छन्, ताकि भोलि कुनै बेला खोजेको समयमा चाहिँ अब कहीँ कतै आफ्नो विरुद्धमा मुद्दा नआओस् अथवा आफू पक्राउ हुने खालको चाहिँ अवस्थाको सिर्जना नहोस् र कोही पनि प्रमाण नलागोस् भन्ने किसिमले कामहरू भइरहेका छन्। त्यसैले सबैलाई अब मिडियाबाट हामीले नागरिक समाज, राजनीतिक दल अथवा अन्य सरकारवालाहरूले पनि नागरिकहरूलाई के आश्वस्त पार्नुपर्छ अथवा उहाँहरूलाई चाहिँ कुन कुरामा सचेत गर्नुपर्छ भने यस्ता कुनै पनि किसिमका चाहे ढुकुटी होस्, चाहे चाहिँ मिटर ब्याज होस् अथवा यसरी चाहिँ अस्वाभाविक रूपले हुने जुन आर्थिक कारोबार छ, भूमिगत किसिमले भइरहेको जुन आर्थिक कारोबार छ, यस्ता कारोबारहरूमा चाहिँ संलग्न नहुनको लागि सचेत पनि गराउनुपर्छ। र विभिन्न निकायहरू अघि नै मैले सङ्केत गरेँ, लेनदेनसँग जोडिएको अथवा ब्याङ्किङ कसुरसँग जोडिएको अथवा ठगीसँग चाहिँ जोडिएको विषयवस्तु छ भने जिल्ला स्तरबाटै पनि जिल्ला स्थित चाहिँ अब विभिन्न अब न्यायिक निकायहरूबाट निरूपण हुन सक्छ र जुन विषयवस्तुहरूको जुन अस्वाभाविक आर्थिक हैसियत लगायतका कुराहरू छन् त्यसमा सम्पत्ति शुद्धिकरण विभाग लगायतका निकायहरूले पनि अलिकति सक्रियता र चासो बढाइदिने हो भने यस्ता जुन गतिविधिहरू छन् यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, यसरी यो अवैध आर्थिक कारोबारबाट धेरैको बिचल्ली भएको छ। धेरैजसो यो धन्दामा संलग्नहरू फरार बनेका छन्। तर स्थानीय प्रशासनले, सम्बन्धित निकायले अहिले पनि यो कारोबारमा संलग्न मुख्य नायकहरूलाई पक्राउ गर्न सकेको छैन। फलतः स्थिति भयावह बन्दै गएको छ। अब प्रमाण जुटेको छैन भनेर छुट दिने अधिकार स्थानीय प्रशासनलाई पनि छैन। तत्तत व्यक्तिहरू जो यो कारोबारमा संलग्न छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकोस् स्थानीय प्रशासनले। र आम नागरिक पनि यो अवैध धन्दामा जो जो संलग्न छन् र जसरी यसको अवैध धन्दा बढ्दै गएको छ यसमा पनि सबै नागरिक सचेत बन्न जरुरी छ। हवस् त, सहकर्मी हरिश विवेक सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।